भक्तपुरका कुनै जनताको सिंहदरबारसँग पहुँच हुँदैन। यो भक्तपुर क्षेत्र नम्बर 1 का जनताको एजेन्डा हो, जनताले देखेको एउटा सपना हो, उहाँहरूको एउटा आकाङ्क्षा हो, यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा हो। म त्यही जनताले देखेको सपना, जनताले उठाएको एजेन्डालाई नै लिएर जाने, बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम ल्यायौँ। त्यसकारण मलाई के लाग्छ भने अब त्यो कार्यक्रम कन्टिन्यू छ। अब 10 वर्षपछि चाँगुनारायण नगरपालिकामा 12 कक्षा उत्तीर्ण नगर्ने कोही पनि छोरीहरू हुँदैनन्। एमाले भौतिक पूर्वाधारको विकासमा, बाटोघाटोको, भवनको, सुरुङ मार्गको, अरू यावत कुराहरूमा एमाले खेलेको भूमिकाको बारेमा सकारात्मक धारणा पनि छन्। जेनजी आन्दोलनमा अथवा नवयुवाहरूको आन्दोलनमा भदौ 23 गते उठाउनुभएको युवाहरूले राख्नुभएको मागहरू, खास गरी 3वटा मागहरू जायज थिए। त्यो हामीले विदेशी सेना पनि देखेनौँ, हतियार पनि देखेनौँ, बम बारुद पनि देखेनौँ, तर विदेशी शत्रु राष्ट्रले गर्ने व्यवहार हामीले देख्यौँ। कतिपय राजनीतिक शिक्षा दीक्षा दिएको व्यक्तिहरू धेरै ठुलो नेता हुँदा त्यसमा मलाई गर्व लाग्छ, मलाई नराम्रो लाग्दैन। राजनीतिक पार्टीलाई भोट हाल्ने एउटा मतपत्र छ समानुपातिकको, पार्टीहरूका एजेन्डा हेरेर हाल्नुहोस्। व्यक्तिलाई भोट हाल्ने प्रत्यक्ष मतदान गर्ने एउटा अलगै मतपत्र हुन्छ। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको नेतृत्व छ, त्यसको पहिचानलाई जोगाएर राखेको छ। यसका निम्ति नेपाल मजदुर किसान पार्टी भक्तपुर नगरपालिका धन्यवादको पात्र पनि छ।
दर्शकवृन्द, यति बेला देश निर्वाचनमय बनेको छ। जताततै चुनावी माहौल तातिएको छ। नेता कार्यकर्ताहरू घर दैलो कार्यक्रममा व्यस्त देखिनुहुन्छ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार अर्थात् नेकपा एमालेका नेता सोम मिश्र। आउनुहोस्, उहाँसँग हामीले भक्तपुर क्षेत्र नम्बर 1 मा उहाँको उम्मेदवारी किन भन्ने बारे चर्चा गरौँ।
नमस्कार, धन्यवाद छ यहाँलाई धेरै धेरै।
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा। अहिले चुनावी सरगर्मी एकदमै बढेको छ हैन, एकदम तातिरहेको छ।
हजुर,
कस्तो छ यहाँको क्षेत्रमा निर्वाचनको माहौल, कतिको प्रचार प्रसारमा लाग्नु भएको छ?
माहौल अब बिस्तारै अगाडि बढ्दैछ। अब औपचारिक प्रचार प्रसार निर्वाचन आयोगले तोकेको मिति फागुन 4 गतेदेखि सुरु हुन्छ। अहिले कार्यकर्ता भेटघाट, बैठकहरू, आन्तरिक तयारीहरू नै चलिरहेछ।
जस्तै एमालेभित्र अन्य थुप्रै नेताहरू नै छन् हैन, भक्तपुर क्षेत्र नम्बर 1 मा चाहिँ हजुरलाई नै एमाले उम्मेदवार बनाउनुको कारण चाहिँ के हो त?
हजुर हजुर, मलाई यस्तो लाग्छ, अब म त्यहाँ पार्टीको सबभन्दा सानो इकाइदेखि गाउँ कमिटी सदस्यदेखि इलाका, क्षेत्र, जिल्ला, अञ्चल, प्रदेश हुँदै पार्टीको केन्द्रीय कमिटीसम्म पुगेको मान्छे हुँ। सामान्यतया मैले एउटा स्टेपमा एक कार्यकाल काम गर्ने गरेको छु र फड्को मारेर अर्को तहमा गएको छैन, क्रमशः माथि आएको। मैले 37 वर्ष भयो भक्तपुरमा पार्टी काम गरेको। त्यसपछि म 54 सालको निर्वाचनमा जिल्ला विकास समितिको सदस्य भएको थिएँ। 74मा म चाँगुनारायण नगरपालिकाको प्रमुख भएँ। त्यो हिसाबले जनतासँगको एट्याचमेन्ट, घुलमिल, त्यहाँका समस्याहरूको, त्यहाँको मनोविज्ञान सँग म बढ्ता परिचित भएको हुनाले नै हुनसक्छ पार्टीले, पार्टी पङ्क्तिले, साथीहरूले मलाई अगाडि सार्नुभयो।
जस्तै यहाँले भक्तपुर क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ हैन, त्यो क्षेत्र त अलिकति नेमकिपाको चाहिँ अलिकति बलियो गढ भनौँ न मानिन्छ।
हजुर, पक्कै पनि मानिन्छ।
2048देखि 79सम्म उहाँहरूले नै जितेर आउनुभएको क्षेत्र हो।
हो हो।
अब त्यो क्षेत्रमा जितिन्छ जस्तो लाग्छ यहाँलाई?
अझ यहाँलाई सच्याउँ, 48 चाहिँ बहुदल आइसकेपछिको कुरा भयो, तर 38 सालदेखि नै उहाँहरूले जित्नु भएको छ। यो 50 वर्ष, आधा दशक उहाँहरूले जित्नु भएको छ। तर यसपालि त्यहाँ नेतृत्वको, प्रतिनिधिको परिवर्तन मतदाताहरूले खोजेको अनुभूति मैले गरेको छु। मतदाताहरूसँगको भेटघाटको क्रममा यो पाएको छु। त्यसकारण म निर्वाचित हुन्छु भन्ने कुरामा म पुराका पुरा विश्वस्त छु।
अलिकति क्षेत्र नम्बर 1लाई चाहिँ के भनेको छ भने त्यहाँको भक्तपुर क्षेत्र नम्बर 1लाई चाहिँ एमाले जित्नको लागि भन्दा पनि उम्मेदवारी खाली नगराउनको लागि उम्मेदवारी पठाएको भन्ने कुरा छ, के हो?
त्यस्तो होइन होला, जित्नकै लागि एमाले प्रयत्न गरेको हो र त्यहाँ भएको मध्ये यसपालि नेकपा एमाले सिनियर नेतालाई उम्मेदवारी दिएको छ। त्यस हिसाबले पनि यो जित्नकै लागि हो भन्ने मलाई लाग्छ।
त्यसो भए यहाँले चुनाव जित्नलाई चाहिँ के कस्ता एजेन्डा बनाएर अगाडि बढ्दै हुनुहुन्छ त?
अब पहिलो कुरा के छ भने यहाँले अघि भने जस्तो आधा शताब्दीदेखि एउटा पार्टीको जसको एकजना मात्रै प्रतिनिधि सङ्घीय संसदमा हुनुहुन्छ, त्यहाँ उहाँले यो 10 वर्ष यहाँले नजिकबाट हेर्नुभएको भए धेरै चिजहरूको आलोचना गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। सायद उहाँले कुनै सरकारका राम्रा नीति कार्यक्रमहरूको समर्थन गर्नुभएको रेकर्ड छैन। भक्तपुरमा कुनै ठुला राष्ट्रिय विकास निर्माणका परियोजनाहरू पर्दैनन् एक नम्बर क्षेत्रमा। भक्तपुरका कुनै जनताको सिंहदरबारसँग पहुँच हुँदैन, योजनाहरू पनि पर्दैनन्। कुनै राजनीतिक नियुक्तिहरू, स्रोत परिचालनको कुरा, अवसरहरूको वितरणको कुरा, जिम्मेवारीको वितरणको कुरा, त्यसको अनुभूति भक्तपुर क्षेत्र नम्बर 1 का जनताले पाएका छैनन् अहिलेसम्म। एक किसिमको सिंहदरबार र भक्तपुर क्षेत्र नम्बर 1 को बिचमा चाहिँ एउटा ठुलो ब्यारिकेड छ। त्यो ब्यारिकेडलाई तोड्ने र सिंहदरबारसँग पहुँच भक्तपुर क्षेत्र नम्बर 1 का जनताको पुर्याउने र सिंहदरबारबाट वितरण हुने अनेक चिजहरू छन्। स्रोत परिचालन होला, योजनाहरूको विनियोजन होला, बजेट विनियोजन होला, अवसरहरूको कुरा होला, जिम्मेवारीहरूको कुरा होला। त्यो सबै कुरामा भक्तपुर क्षेत्र नम्बर 1 का जनतालाई पनि जिम्मेवार बनाउने, सिंहदरबारको आँखा भक्तपुर क्षेत्र नम्बर 1 तिर पनि हेर्न लगाउने, त्यो नै मेरो पहिलो उद्देश्य हो। दोस्रो, सङ्घीय संसदले गर्नुपर्ने कैयौँ चिजहरू छन्। राष्ट्रिय स्तरमा गर्नुपर्ने चिजहरू एकातिर छन्, भक्तपुरलाई हेरेर बनाउनु पर्ने चिजहरू पनि छन्। वीर अस्पताललाई त्यहाँ स्थानान्तरित गर्नुपर्नेछ, विस्तारित गर्नुपर्नेछ। हामी चाँगुनारायण नगरपालिकाको 570 रोपनी जग्गा वीर अस्पताललाई दिएका छौँ। त्यो योजना अलपत्र छ। त्यो ठुलो योजना हो, जुन नगरपालिकाहरूले गरेर सम्भव छैन। मानव अङ्ग प्रत्यारोपण अस्पताल छ, त्यसलाई विस्तार गर्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने छ। त्यसलाई पनि चाँगुनारायण नगरपालिकाले जग्गा उपलब्ध गराएको छ, त्यो काम पनि अलपत्र छ। भक्तपुरमा ठुला ठुला 3वटा अस्पताल छन्, अङ्ग प्रत्यारोपण छ, भक्तपुर जिल्ला के अरे प्रादेशिक अस्पताल छ, क्यान्सर अस्पताल छ। यो चिजहरूलाई बनाएर एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन सकिन्छ, मेडिकल साइन्सको सारा विङहरू स्थापना गर्न सकिन्छ, त्यो कुरा अलपत्र छ। खोप कलेजलाई खोप विश्वविद्यालय बनाउने कुरा छ, त्यो पनि सङ्घीय संसदले ऐन बनाउनु पर्ने छ, त्यो पनि अलपत्र छ। नेपाल इन्जिनियरिङ कलेज बेवारिसे अवस्थामा छ, त्यसलाई पनि संस्थागत सुधार गरेर एउटा ट्र्याकमा राख्नुपर्ने छ, सङ्घीय सरकारको काम हो। भक्तपुर एउटा पर्यटकीय सहर हो। चाँगुनारायण भक्तपुर नगरपालिका विश्व सम्पदा सूचीमा परेको, नगरकोट पनि त्यत्तिकै यहाँलाई थाहा छ। पर्यटकहरूको राम्रो आवागमन छ, तर पर्यटकहरूको बसाइ लम्ब्याउने, उहाँहरूको खर्च बढाउने अरू विभिन्न गतिविधिहरू कानुनी हिसाबले, नीतिगत हिसाबले र पूर्वाधारका हिसाबले कैयौँ चिजहरू गर्नुपर्ने र त्यहाँ प्रशस्त रोजगारी सृजना गर्ने सम्भावनाहरू छन्, त्यो चिज पनि गर्न बाँकी छ। यो सबै चिजका निम्ति एकजना मात्रै प्रतिनिधि, एउटा पार्टीको एकजना मात्रै सिङ्गल प्रतिनिधि जाँदा प्रभावकारी भूमिका संसदमा हुँदैन रहेछ। त्यसकारण मूलधारको राष्ट्रिय पार्टीको प्रतिनिधि भयो भने उसले त्यहाँ प्रभावकारी भूमिका खेल्न सक्छ, पर्याप्त लबिङ गर्न सक्छ, सरकारको ध्यानाकर्षण गर्न सक्छ, अरू पार्टीहरूको ध्यानाकर्षण गर्न सक्छ, आफ्नो पार्टीलाई त्यसमा समर्थन जुटाउन सक्छ। यी चिजहरूमा यसकारण मैले उम्मेदवारी दिएको हुँ।
जस्तै भक्तपुर क्षेत्र नम्बर 1 मा त्यहाँका मतदाताले यहाँलाई नै किन चुन्ने, मत किन हाल्ने?
मैले त यो प्रश्नको उत्तर यो अगाडि दिइसकेँ, यी कामहरू बाँकी छन्। त्यो सँगसँगै अघि भन्दा भन्दै एउटा छुटेको कुरा, भक्तपुर नगरपालिकामा खानेपानीको समस्या छ। चाँगुनारायणको समस्या अलमोस्ट 90% हामीले समाधान गऱ्यौँ अघिल्लो मेरो कार्यकालमा। करिब करिब 95% घरहरूमा एक घर एक धारा खानेपानीको पुगेको छ। भक्तपुर नगरपालिकामा पनि धारा छ, तर पानी आउँदैन, पानीको समस्या छ। त्यसकारण चाँगुनारायण नगरपालिकाको मोहन पोखरीमा एउटा पानी रिजर्भायर बनाउने, त्यहाँ पानी कलेक्सन गरेर त्यहाँबाट बिजुली पनि उत्पादन हुन्छ, पानी पनि सप्लाई हुन्छ।
चाँगुनारायणमा पनि, भक्तपुर नगरपालिकामा पनि भन्ने करिब करिब 6 अरबको त्यो 6 अरब प्लसको एउटा डिपिआर बनेको छ। त्यो काम पनि हामीले सम्पन्न गर्नुपर्नेछ। यी सबै कामहरू सङ्घीय सरकारको स्रोतबाट, यी कैयौँ कामहरू संसदले ऐन बनाएर नीति नियम बनाएर गर्नुपर्ने काम भएको हुनाले त्यहाँ चाहिँ प्रभावकारी भूमिका यो कामका निम्ति खेल्न सक्ने प्रतिनिधिको आवश्यक छ। त्यसका निम्ति एउटा उपयुक्त पात्र म हुन सक्छु, त्यसकारण मलाई जनताले मत दिनुपर्छ, दिनुहुन्छ भन्ने म विश्वस्त छु।
यहाँले भन्नुभयो आफ्नो एजेन्डा अनुसार मतदाताले यहाँलाई मत हाल्ने, होइन त?
हजुर,
आफ्नो एजेन्डा अनुसार यसरी मत माग्दै गर्दा यहाँलाई चाहिँ कसरी लाग्छ कि आफू मात्र सांसदमा गएर ती कुराहरूको मुद्दा समाधान हुन्छ भनेर?
यहाँ अलिकति म करेक्सन गरौँ। यो मेरो एजेन्डा पनि होइन खास, यो भक्तपुर क्षेत्र नम्बर 1 का जनताको एजेन्डा हो। जनताले देखेको एउटा सपना हो, उहाँहरूको एउटा आकाङ्क्षा हो, यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा हो। म त्यही जनताले देखेको सपना, जनताले उठाएको एजेन्डालाई नै लिएर जाने प्रयत्न गर्ने व्यक्ति हुँ, लिएर जाने व्यक्ति हुँ। त्यो एजेन्डा लिएर जाने, ठाउँमा पुर्याउने, कार्यान्वयनका निम्ति पहल कदमी गर्ने, त्यस्तो लाग्छ मलाई।
यहाँलाई सांसद नबनिकन होइन, सांसदको क्षेत्रमा नगइकन समाजमै बसेर पनि ती कुराहरूको त मुद्दा समाधान हुन्छ होला नि, समस्या समाधान हुन्न र?
हजुर, मलाई त्यस्तो लाग्दैन। संसदले कानुन बनाउने कुरा, सङ्घीय सरकारले परिचालन गर्ने कुरा, त्यो चाहिँ बाहिर बसेर हुँदैन। संसदमा भाग लिएर त्यहाँ विधेयकहरू पेस गर्नुपर्छ, प्रस्तुत भएका विधेयकहरूमा छलफल गर्नुपर्छ, सिरिज अफ मिटिङहरू हुन सक्छन्, त्यहाँ गर्नुपर्ने हुनसक्छ, औपचारिक अनौपचारिक आफ्ना एजेन्डाहरूमा अरूलाई कन्भिन्स गर्नुपर्छ, अरूका एजेन्डाहरूमा पनि छलफल गर्नुपर्छ सकारात्मक हिसाबले। सधैँ नेगेटिभ बनेर त काम हुँदैन, पोजिटिभ हिसाबले पनि छलफल गर्नुपर्छ। त्यसकारण बाहिर बसेर यी कामहरू गर्न सकिने भएको भए चुनाव किन गर्नु पर्थ्यो र, सांसद किन हुनु पर्थ्यो र, मन्त्री कोही किन हुनु पर्थ्यो र, बाहिर बसेरै गर्दा भइहाल्थ्यो। तर त्यो ठाउँमा परिभाषित काम छ नि त मान्छेहरूको, तपाईँको आफ्नो परिभाषित काम छ, मेयरहरूको आफ्नो होला, कर्मचारीहरूको आफ्नो होला, व्यापारीको आफ्नो होला, नेताहरूको एउटा आफ्नो आफ्नो होला। नेता पनि कुन कुन तहको नेता, के के ठाउँको नेता हो, त्यसको आफ्नो आफ्नो परिभाषित काम छ। यी कामहरू चाहिँ सङ्घीय संसदको सदस्यले गर्ने कामहरू भएको हुनाले त्यो अरूले यो काममा प्रभावकारी भूमिका खेल्न सक्दैन। त्यसकारण
यहाँ मेयर भइसकेको मान्छे त एउटा कानुनको नीति नियमको कुरामा गाह्रै पर्छ भन्नुहुन्छ। सोच्नु त एकचोटि सर्वसाधारण व्यक्तिहरूलाई कति गाह्रो हुन्छ होला। यहाँले मेयर भइकन सर्वसाधारणले उठाएका मुद्दाहरूमा चाहिँ के के कुराहरूमा चाहिँ पहल गर्नुभयो, त्यहाँका समाज विकासका निम्ति चाहिँ के कस्ता कामहरू गर्नुभयो?
यहाँको प्रश्न सबै उत्तर दिन धेरै समय लाग्न सक्छ। अब बाटोघाटो बनाउने कुरा, भवनहरू बनाउने कुरा, विद्यालय बिल्डिङहरू बनाउने कुरा, खानेपानीको काम गर्ने कुरा, वातावरणमा काम गर्ने कुरा, पर्यटन क्षेत्रमा हामीले संरचनाहरू बनाउने कुरा, यो चाहिँ आम मेयरहरूले गर्ने कुरा हो, सबैले गरेका छन्। कसैले अलिक मात्रात्मक रूपमा कम बेसी होला। हामीले पनि आफ्नो स्रोतले, आफ्नो क्षमताले भ्याएसम्म देखिने गरी यी कामहरू गरेका छौँ। 45वटा त स्कुल भवनहरू बने हाम्रो पहल कदमीमा, बिल्डिङहरू, नगरपालिका भवन, वडा कार्यालय भवन, स्वास्थ्य चौकीहरूको केही भवनहरू, सामुदायिक भवनहरू, समुदायको माप बमोजिम यस्ता चिजहरू बनेका छन्। सँगसँगै हामीले समाज परिवर्तनका निम्ति अरू केही कामहरू गऱ्यौँ। छोरीहरूलाई शिक्षा प्रदान गर्ने कुरा, सुरुमा इनरोलमेन्ट छोरा र छोरीको बराबर स्कुल भर्ना सङ्ख्या थियो छ। हामीले हेऱ्यौँ 8 कक्षा, 9 कक्षा, 12 कक्षामा पुग्दा छोरीहरूको चाहिँ धेरै ड्रप आउट देखियो, कन्टिन्यू देखिएन एजुकेसन। यसलाई कसरी कम गर्न सकिन्छ भनेर हामीले धेरै चिन्तन मनन गऱ्यौँ र हामीले एउटा बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम ल्यायौँ, जहाँ छोरी पहिलो कक्षामा भर्ना भएपछि नै नगरपालिकाले छोरीको नाउँमा ब्याङ्क खाता खोल्छ, हरेक वर्ष त्यहाँ पैसा जम्मा गर्छ, तर उनले 12 पास गरेपछि मात्रै त्यो पैसा चलाउन पाउँछिन्। उनले बाल विवाह गर्ने उमेर क्रस गरेपछि मात्रै उनले त्यो पैसा चलाउन पाउँछिन्, झिक्न पाउँछिन्।
त्यसकारण मलाई के लाग्छ भने अब त्यो कार्यक्रम कन्टिन्यू छ। अब 10 वर्षपछि चाँगुनारायण नगरपालिकामा 12 कक्षा उत्तीर्ण नगर्ने कोही पनि छोरीहरू हुँदैनन् भन्ने मलाई लाग्छ। बालविवाह गर्ने कोही छोरीहरू हुँदैनन्, किनभने त्यो पैसा पनि 1-1.5 लाख त्यहाँ जम्मा भइसकेको हुन्छ। त्यो पैसाले पनि आकर्षित गर्छ मान्छेहरूलाई। धेरैवटा उद्देश्यहरू छन् त्यो कार्यक्रमका। त्यो कार्यक्रम हामीले गऱ्यौँ, त्यो प्रभावकारी हिसाबमा अगाडि बढिरहेको छ। उद्यमशीलताको क्षेत्रमा हामीले कोभिड महामारीबाट विदेशबाट फर्किनु भएको या त स्वदेशमै रोजगार गुमाउनु भएको या विदेश जान तयारी गर्दै गर्नुभएको युवाहरूका निम्ति उद्यमशीलताको एउटा कार्यक्रम गऱ्यौँ। एउटा गुणस्तरीय उद्यमशीलता विकास तालिम जो ILO भन्ने संस्थाले सर्टिफाइड गरेको ट्रेनरहरूबाट दिने 8 दिनको प्याकेज, त्यो तालिम पश्चात उहाँहरूलाई नेपाल ब्याङ्कसँग कोअर्डिनेसन गरेर हामीले MOU गरेर नेपाल ब्याङ्कले उहाँहरूलाई ऋण दिने, बिना ब्याज बिना धितो उहाँहरूले उद्यम गर्ने। त्यसको ब्याज तिर्ने विभिन्न मेकानिजमहरू हामीले बनायौँ। नगरपालिकाको पनि केही हिस्सा हुन्छ, केही नेपाल सरकारको सहुलियतपूर्ण कर्जाको हिस्सा हुन्छ। यसरी उद्यमी युवालाई चाहिँ ब्याज नपर्ने, धितो राख्नु नपर्ने। मेरो कार्यकालको अन्तिम वर्ष, कार्यक्रम सुरुवात भएको पहिलो वर्ष हामीले 100 जना युवाहरूलाई त्यसरी चाहिँ नि उद्यमी बनायौँ, त्यो ऋण वितरण गऱ्यौँ। र यो कुरा आज देशका 25-30 वटाहरू पालिकाहरूले कपी गरेर कार्यान्वयन गर्दै हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूका निम्ति ज्येष्ठ नागरिक मिलन चौतारीहरू बनायौँ हामीले। उहाँहरूकै कार्य समिति बनाएर उहाँहरूकै नाउँमा ब्याङ्क एकाउन्ट खोलेर एउटा अफिस राखेर अफिस सेटअप गर्ने, बाजागाजा भजन सजन गर्नलाई नगरपालिकाले सामग्रीहरू किनिदिने, अफिस सेटलमेन्ट गर्ने, त्यो एउटा उहाँहरूको समिति बनाएर त्यो सञ्चालन गर्ने उहाँहरूलाई नै जिम्मा दियौँ। हामीले केही सिड मनी एउटा त्यो संस्थालाई, एउटा मिलन चौतारीलाई 1 लाखको दरले हामीले सिड मनी दिन सुरु गऱ्यौँ। अनि उहाँहरू आफै पनि त्यसमा उठाउने, हजुरबाहरू त्यहाँ कुनै पूजासुजा लाउनुहुन्छ भने अमेरिकामा बस्ने नातिले पनि एक दिनको त्यो खातामा पैसा राखिदिने, यसरी चाहिँ हामीले त्यो बनायौँ। त्यो ज्येष्ठ नागरिकहरूको बिच पपुलर छ। हामीले त्यो कार्यक्रम सुरु गरेको 6 वर्षपछि यो आर्थिक वर्षको सुरुमा नेपाल सरकारको नीति कार्यक्रममा ज्येष्ठ नागरिक मिलन चौतारी अब देशभरि स्थापना गर्ने, सञ्चालन गर्ने भनेर बन्यो। मलाई एकदमै खुसी लाग्यो, हामीले त्यो गरिरहेछौँ। अब त्यसरी नै सामुदायिक वनहरूमा, सरकारी वनहरूमा वृक्षारोपण गर्ने, फलफुलहरू लगाउने, उन्नत जातको जडीबुटीहरू लगाउने, लोटसल्ला, चिरैतो, तेजपात, टिमुर यस्तो लगाउने, एभोगाडो, दाँते ओखर यस्तो लगाउने। अनि जसले त्यो बिरुवा रोप्छ त्यसको आम्दानी त्यसैले खानु पाउने, त्यही मान्छेले। यसो गरेपछि जग्गा जमिन नहुने मान्छेलाई पनि बाहिर जानु परेन। एउटा दाँते ओखर लगाएको 5 वर्षपछि त्यसले उत्पादन दिन थाल्ने रहेछ। एक वर्षमा औसतमा यसले 10,000सम्मको दिने रहेछ। 50वटा लगायो भने त वर्षमा 5 लाख आउँछ, 100वटा लगायो भने त 10 लाख आउँछ एक वर्षमा। उसले किन विदेश जानु पर्यो? जग्गा जमिन छैन भने पनि सरकारी वन त हामीसँग छ नि। त्यसकारण पाइलटिङ गरेर हामीले एउटा सामुदायिक वनमा यो कुरा गऱ्यौँ। अरू सामुदायिक वनहरूमा चाहिँ समूहले लगायो, 40,000 जति बिरुवाहरू लगायौँ हामीले। तर त्यो पाइलटिङ गरेको सफल भयो भने त भोलि नेपालभरि यो कुरा एप्लाई हुनसक्छ। यस्ता चिजहरू हामीले अलि नयाँ नौला, भोलि नेपाललाई नै यसले एउटा उदाहरण दिन सक्ने, गेम चेन्ज गर्ने कार्यक्रमहरू सानो एउटा नगरपालिकामा लागू भएको भए पनि यसले चाहिँ एउटा बाटो देखाउने खालका कामहरू हामीले गऱ्यौँ संक्षिप्तमा।
जस्तै यहाँ त कतिको घर दैलो कार्यक्रममा जानुभएको छ होइन, मतदाताबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त यहाँले?
हजुर। अहिले खासै घर दैलो हामीले सुरु गरेका छैनौँ। अहिले हामीले वार्मअपको काम गर्दैछौँ। फाटफुट्ट मतदाताहरूसँग भेटघाट गर्ने मात्रै कामहरू गरिरहेका छौँ। मतदाताहरूका मिश्रित प्रतिक्रिया छन्। एमालेप्रति आक्रमण पनि छ, हाम्रो पार्टी अध्यक्षप्रतिको आक्रमण पनि छ, आलोचना पनि छ, असन्तुष्टि पनि छ। एक एमालेप्रति सकारात्मक धारणा पनि छ। एमाले राष्ट्रियताको सम्बन्धमा गरेको खेलेको आजसम्मको भूमिका, राष्ट्रहितको पक्षमा लिएको अडान, एमाले भौतिक पूर्वाधारको विकासमा बाटोघाटोको, भवनको, सुरुङ मार्गको, अरू यावत कुराहरूमा एमाले खेलेको भूमिकाको बारेमा सकारात्मक धारणा पनि छन्। एमाले भारतसँगको एकतर्फी परनिर्भर व्यापारलाई बहुनिर्भरतातर्फ चीनसँग अरूसँग गरेको व्यापारिक सम्झौताको कुरा पनि सकारात्मक छ।
एमाले पेट्रोल उत्खनन गर्ने कुरामा यहाँलाई थाहा छ, दैलेखमा चाहिँ ग्यास फेला परेको छ। यो चिजहरूमा प्रति मान्छेहरूको सकारात्मक छ। त्यसकारण नकारात्मक मात्रै पनि छैन, सकारात्मक पनि छ। दुईटै प्रतिक्रियाहरू पाएका छौँ हामीले।
जस्तै यहाँले भन्नुभयो आफ्नो पार्टी अध्यक्ष होइन केपी शर्मा ओलीप्रति अलिकति जनता भनौँ न असन्तुष्टि पनि छन् भन्नुभयो होइन।
हजुर,
जस्तै अहिले जेनजी आन्दोलन भयो उहाँकै सरकारको बेलामा, उहाँ सत्तामा हुँदाखेरि होइन, अब फेरि जेनजी आन्दोलनपछि पनि उहाँ फेरि प्रधानमन्त्रीको लागि दाउमा हुनुहुन्छ।
हो।
त्यो हुनु, उहाँले फेरि प्रधानमन्त्रीको दाउ खोज्नु, आफ्नो सत्तामा फेरि आउन खोज्नु कतिको जायज लाग्छ यहाँलाई चाहिँ?
अब यसमा दुईटा कुरा छ। जेनजी आन्दोलनमा अथवा नवयुवाहरूको आन्दोलनमा भदौ 23 गते उठाउनु भएको युवाहरूले राख्नुभएको मागहरू, खास गरी तीनवटा मागहरू जायज थिए, आम जनताको चासोको विषय पनि थियो, समर्थन योग्य पनि थियो। त्यसलाई म व्यक्तिगत हिसाबले पनि समर्थन गर्छु। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको बहाली हुनुपर्छ, सेवा प्रवाहलाई चुस्त दुरुस्त वैज्ञानिक बनाइनुपर्छ। यी चिजहरू ठिक थिए र त्यो आन्दोलन पनि भद्र थियो, शालीन थियो। माइतीघरबाट सुरु हुँदा 2 बजेपछि केही बाह्य घुसपेट भयो। आयोजकहरूले, आन्दोलनको आह्वानकर्ताहरूले अब हाम्रो आन्दोलनमा घुसपेट भएको छ, सफल भएको छ, हामी आन्दोलनकर्मीहरू फिर्ता जाउँ भनेर पटक पटक उहाँहरूले सोसियल साइटबाट आह्वान पनि गरिराख्नु भएको थियो। तर घुसपेट भएको कारणले सरकारी निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा सरकारले दमन गर्यो। 19 जना युवाहरूको ज्यान गयो, हत्या भयो। त्यो पछिल्लो घटना विरोधयोग्य छ, भर्सनायोग्य छ। र त्यसलाई टेकेर, जनताको त्यो भावनालाई टेकेर 24 गते जे घटना भए त्यो राष्ट्रको हितमा भएन, नेपालको विपक्षमा शत्रु राष्ट्रले गर्ने जस्तो व्यवहार भयो। नेपालको कार्यपालिका ध्वस्त गरियो, न्यायपालिका ध्वस्त गरियो, व्यवस्थापिका ध्वस्त गरियो। राज्यका यिनै तीनवटा अङ्ग हुन्छन् भनेर हामीले पढ्छौँ नि, होइन? यो तिनै अङ्गलाई ध्वस्त गर्ने गरियो, राष्ट्र प्रमुखलाई कब्जामा लिने, हतियार नियन्त्रणमा लिने र कैदीहरू भगाउने। युद्धरत दुई देशको बिचमा युद्ध हुँदा विजेता राष्ट्रले पराजित राष्ट्रलाई यस्तै व्यवहार गर्छ, शत्रु राष्ट्रलाई। त्यस्तो व्यवहार 24 गते भयो। त्यो हामीले विदेशी सेना पनि देखेनौँ, हतियार पनि देखेनौँ, बम बारुद पनि देखेनौँ, तर विदेशी शत्रु राष्ट्रले गर्ने व्यवहार हामीले देख्यौँ। त्यसलाई अलिक बाह्य शक्तिहरूको आड भरोसा, उक्साहट र लगानीमा भएको हो भन्ने यो घटनाको परिस्थितिले, किनभने कोही नेपालीले नेपाली झन्डा ओढेर गएर सिंहदरबार त जलाउँदैन, त्यसकारण त्यसरी हेर्न सकिन्छ यो कुरालाई। अब चुनाव जित्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने आकाङ्क्षा राख्नु not only KP Oli, त्यो जोसुकैले पनि आकाङ्क्षा राख्न सक्छ, हरेक मतदाता हुने, उम्मेदवार हुने, योग्य हुने हरेक नेपालीहरूले। त्यसकारण यो त्यस्तो चर्चा गर्नुपर्ने ठुलो विषय हो जस्तो लाग्दैन।
तर अहिलेको जनताले त 75% त केपी ओलीको मुखै हेर्न चाहँदैनन् नि फेरि।
कसले गरेको छ 75 भनेर? कसैले सर्वेक्षण त गरेको छैन।
यदि उहाँलाई हेर्न चाहेको भए त जेनजी आन्दोलनको त्यो विद्रोह त्यो जुन उक्लिँदैन थियो होला नि सायद।
कति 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 पर्सेन्टले हेर्न चाहन्छन्, कति हेर्न चाहँदैनन् भने त फागुन 21 गते नै थाहा हुन्छ। अहिले कसलाई थाहा छ र कसले सर्वे गरेको छ? त्यसको लागि त हामी चुनावमा जाँदैछौँ।
ठिकै छ, अब हामी अलिकति मैले यहाँलाई चाहिँ पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा सोध्न चाहेँ होइन।
हजुर,
जस्तै अलिकति यहाँले डोर्याएर लिएर आएका एमालेका आएका केही व्यक्तिहरू भनौँ न होइन, नाम नतर्कौँ, केही व्यक्तिहरू नेता भइसके होइन, यहाँलाई चाहिँ कहिले कस्तो मुख्य मुख्य नेताको रूपमा देखिसके, यहाँलाई चाहिँ कहिले कस्तो पछुतो लाग्दैन कहाँनिर म चुकेँ भनेर?
हो, मलाई त्यस्तो लाग्दैन। मैले पार्टीमा ल्याएको, यहाँले डोर्याएर भन्ने शब्द गर्नुभयो, डोर्याएर या सम्झाएर बुझाएर पार्टीमा ल्याएर सङ्गठन राखेर जिम्मेवारी दिएर अघि बढाएको धेरै साथीहरू अहिले मभन्दा माथि माथि राष्ट्रिय स्तरको नेता बन्नुभएको छ। यहाँले उठाउनु भएको कुरा ठिकै हो। म अलिकति लो प्रोफाइलमै बसेर काम गर्न रुचाउने मान्छे हुँ। मलाई धेरै छिटो माथि जाउँ, शीर्ष स्थानमा पुगौँ भन्ने त्यो हुटुटी, त्यो मनसाय ममा छैन पनि। आफ्नो निष्ठा कायम राखौँ, निष्ठापूर्वक काम गरौँ, जनसेवा गरौँ। धेरै ठुलो आकाङ्क्षा, महत्त्वाकाङ्क्षा ममा छैन। सायद त्यस कारणले होला र म खुसी छु। फेरि मैले पार्टीमा ल्याएको, सङ्गठनमा ल्याएको कतिपय राजनीतिक शिक्षा दीक्षा दिएको व्यक्तिहरू धेरै ठुलो नेता हुँदा त्यसमा मलाई गर्व लाग्छ, मलाई नराम्रो लाग्दैन।
जस्तै अहिले समाजमा के देखिएको छ भनेपछि मत माग्नै जाँदा गर्दा घर दैलोमा होइन नयाँ र पुरानो भन्ने भाष्य सिर्जना भएको छ होइन।
हो, पक्कै पनि
मतदाता अब माग्ने पनि त्यसै गरी हामी नयाँ पार्टी हामी पुरानो पार्टी भन्ने कुरा निस्किन्छ होइन।
हो।
अब यसले गर्दा चाहिँ अलिकति समाजमा चाहिँ विभाजन हुने हो कि दुईवटा नयाँ र पुरानो भनेर समाजमा विभाजन हुने हो कि भन्ने देखिन्छ, खास के होला?
मलाई त्यस्तो लाग्दैन, त्यस्तो हुनु पनि हुँदैन। पुरानो भन्ने बित्तिकै सबै बेठिक भन्ने हुँदैन। नयाँ स्वाद लिने नाउँमा मान्छेले विष पिउनु पनि हुँदैन। मान्छेहरूको स्वाद चाहिँ नयाँ नयाँ फेर्ने चाहना हुन्छ। नयाँ स्वाद लिने हिसाबमा अथवा नयाँ लुगा लाउने हिसाबमा, शरीरको आङ नढाक्ने हिसाबले या नयाँ दृश्य अवलोकन गर्ने मान्छेको आँखाको मनको रहर हुन्छ, त्यो हेर्ने हिसाबले गलत चिजमा आँखा लाउने, नयाँ भन्दैमा गलत चिज पनि स्वाद लिने कुरामा पनि लाग्नु हुँदैन। नयाँका एजेन्डा के हुन्, पुराना त एजेन्डा के हुन् भन्नु पनि धेरै नपर्ला, किनभने टेस्टेड शक्तिहरू, टेस्टेड व्यक्तिहरू हुन्छन्, देखिराखेका चिनिराखेका हो। तिनले काम गर्दा कैयौँ ठाउँमा गल्तीहरू गरेका छन्, कमजोरीहरू गरेका छन्। त्यसमा त्यसलाई आलोचना गर्ने, त्यसलाई करेक्सन गर्ने, गर्न लगाउने, सुधार्ने, रियलाइजेसन गर्न लगाएर नै अगाडि बढ्दा उपयुक्त होला। यसमा नयाँ पुरानो भन्दा पनि म राजनीतिक पार्टीलाई भोट हाल्ने एउटा मतपत्र छ समानुपातिकको, पार्टीहरूका एजेन्डा हेरेर हाल्नुहोस्। व्यक्तिलाई भोट हाल्ने प्रत्यक्ष मतदान गर्ने एउटा अलगै मतपत्र हुन्छ। व्यक्तिको इतिहास हेर्नुहोस्, निष्ठा हेर्नुहोस्, इमान्दारिता हेर्नुहोस्, क्षमता हेर्नुहोस्, त्यो हेरेर व्यक्ति छान्नुहोस्। तपाईँलाई दुईटै अप्सन छ यसपालि। त्यसकारण नयाँ या पुरानो भन्ने विवाद होइन। पार्टीलाई छान्दा पार्टीका एजेन्डाहरू हेर्ने, व्यक्तिलाई छान्दा व्यक्तिको विगत हेर्ने र उसको क्षमता हेर्ने, जनतासँगको उसको सम्पर्क सम्बन्धलाई हेर्ने, त्यो कुरा हेरेर मतदान गर्नुपर्छ। यसले समाजमा यसो गरियो भने समाजमा कुनै विभाजन आउँछ जस्तो लाग्दैन।
जस्तै भक्तपुर क्षेत्र नम्बर 1 चाहिँ नारायणमान बिछुङ्केको होइन, एकदम सक्रिय प्रभाव क्षेत्र हो।
हजुर, हो,
उहाँ चाहिँ अहिले सक्रिय राजनीतिमा देखिनुहुन्न, सक्रिय हुनुहुन्न। जस्तै उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
हजुर। अब उहाँको प्रभाव क्षेत्र हो पक्कै पनि। 48देखि 70सम्म उहाँ नै हाम्रो प्रतिनिधिको रूपमा निर्वाचित हुनुहुन्थ्यो। नेपाल मजदुर किसान पार्टीको अध्यक्ष हुनुभएको उहाँ 51 वर्ष भयो। अब सक्रिय हुनुहुन्न भन्ने कुरामा अलिकति मलाई त्यस्तो पनि लाग्दैन। अहिले पनि उहाँ सिटिङ अध्यक्ष नै हो, सक्रिय नै हुनुहुन्छ होला। यद्यपि जनप्रतिनिधिको हिसाबमा हामीले 74 पछि उहाँलाई देख्न पाएका छैनौँ। उहाँ हुँदाखेरिको अलिकति फरक अभ्यास थियो। उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको पनि एउटा शीर्ष व्यक्तित्वभित्र पर्नुहुन्थ्यो। उहाँ अघि मैले जस्तो सरकारसँग समन्वय गर्ने, छलफल गर्ने, कुराकानी गर्ने कुरामा उहाँ निपुण हुनुहुन्थ्यो। अरूले पनि मान्ने, आदर गर्ने। उहाँको भूमिका मैले व्यक्तिगत रूपमा भन्दा उहाँको भूमिकालाई, उहाँको उचाइलाई म सम्मान गर्छु। उहाँलाई भेट्न मन्त्री, प्रधानमन्त्री, अरू विभिन्न पार्टीको शीर्ष नेताहरू गइरहने, छलफल गर्ने स्थिति पनि रहन्थ्यो। त्यस हिसाबले उहाँले कुनै न कुनै हिसाबले भक्तपुरको मात्रै होइन, यो देशकै पनि सकारात्मक परिवर्तनको निम्ति योगदान पुर्याउनु भएको जस्तो लाग्छ। तर उहाँले नेतृत्व गर्न छोड्नु भएपछि भक्तपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि जो बन्नु भएको छ, उहाँले चाहिँ त्यस्तो उहाँ कुनै कार्यकारी निकायमा गएर छलफल गर्नुभएको पनि हामीले देखेका छैनौँ। र नारायणमान दाईलाई जस्तो उहाँलाई भेट्न मान्छेहरू आउने गरेको पनि देखेका छैनौँ। संवादै, सरकारसँगको संवाद, सहकार्य, सहजीकरण त्यो कुरामा कमी भएको छ भक्तपुर क्षेत्र नम्बर 1 का जनताका निम्ति। नारायणमान दाईकै पनि जुन योगदान भयो त्यसको चाहिँ नि स्मरणपछि मान्छेहरूले कसरी गर्ने, त्यसका निम्ति पनि कुनै संरचनाहरू, कुनै केही कामहरू भएको जस्तो लाग्दैन। त्यस हिसाबले अब छोटकरीमा भन्दा उहाँको कम्युनिस्ट आन्दोलनमा उहाँले गर्नुभएको योगदानको निम्ति म उहाँलाई सम्मान गर्छु।
जस्तै भक्तपुर क्षेत्र नम्बर 1 होइन, जस्तै बाहिर हल्ला छ कि नेमकिपाले चाहिँ एकदमै धेरै विकास गरेको छ, नमुना नै बनाएको छ भन्ने एउटा जुन भाष्य छ, यहाँ त त्यहाँको स्थानीय बासिन्दा पनि त्यहाँको नेता पनि, यहाँको नजरमा चाहिँ त्यहाँ साँच्चै विकास भएको छ के लाग्छ यहाँलाई?
हजुर, हो। अब कम्पेरिटिभली हेर्नुपर्छ। कुनै चिज लामो छ कि छोटो छ भनेर सोद्धा त्योभन्दा लामो अर्को चिज भए त्यसलाई छोटो भन्छौँ, त्योभन्दा छोटो अर्को चिज भए त्यसलाई लामो भन्छौँ।
तुलनात्मक हिसाबमा भक्तपुर नगरपालिका तीसँगै दुईवटा नगरपालिका, चाँगुनारायण नगरपालिका काठमाडौँका 18वटा नगरपालिकामध्ये सबभन्दा ठुलो क्षेत्रफल छ। भक्तपुर नगरपालिका सबै नगरपालिकाहरूमध्ये सबभन्दा सानो 6.08 स्क्वायर किलोमिटर छ, जबकि चाँगुनारायण नगरपालिका 63 स्क्वायर किलोमिटर क्षेत्रफल छ। स्रोत साधन प्रशस्त छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएको हुनाले धेरै कुरा पुरातत्व विभाग मार्फत युनेस्कोले पनि हेर्छ। हाम्रा पुर्खाहरूले सृजना गरेका सम्पदाहरू हुन्। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको नेतृत्व छ, त्यसको पहिचानलाई जोगाएर राखेको छ। यसका निम्ति नेपाल मजदुर किसान पार्टी भक्तपुर नगरपालिका धन्यवादको पात्र पनि छ। तर कुरा के आउँछ भने त्यो पहिचान जोगाउने र देखाउने मात्रै होइन, त्यसलाई एउटा जीवित सहरको रूपमा त्यहाँबाट जीविकोपार्जन गर्ने, रोजगारी सृजना गर्ने, त्यहाँको हाम्रो सौन्दर्यतालाई बेच्ने, त्यसको पुरातत्वलाई, त्यसको उसलाई चाहिँ नि उपयोग गर्ने र अत्यन्त धेरै अवसरहरू सृजना गर्ने स्थिति गर्न सकिन्छ त्यस्तो पर्यटकीय सहर भएको हिसाबले। त्यो कुरामा चाहिँ काम भएको छैन त्यस्तो लाग्छ। अब बाहिरबाट झट्ट हेर्दा त्यत्रो पुरातत्व सांस्कृतिक सहरहरू छ, पर्यटकीय सहर छ, गरिराखेको छ नेमकिपाले भन्ने पनि लाग्छ। स्रोत साधनले भरिपूर्ण नगरपालिका छ, क्षेत्रफल थोरै छ, गर्नुपर्ने काम थोरै छ। त्यो हिसाबले उहाँले त्यो पहिचानलाई जोगाउन सक्नुभएको छ, बचाउन सक्नुभएको छ। तर त्यसलाई उत्पादन, त्यसलाई फर्टाइल भनौँ न चिजको रूपमा विकास गर्न चाहिँ बाँकी छ। त्यो काम नगरपालिकाले मात्रै सायद नसकेर होला, नमिलेर होला, सङ्घीय सरकारको, सङ्घीय संसदको पनि ध्यान त्यहाँ पुग्नुपर्ने होला, नीतिगत रूपमा, कानुनी रूपमा या पूर्वाधारको हिसाबले। त्यसका निम्ति नै सङ्घीय सरकारमा राष्ट्रिय राजनीतिको आँखा लाग्नु आवश्यक छ। त्यसका निम्ति राष्ट्रिय पार्टीको प्रतिनिधि जानु आवश्यक छ।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ भक्तपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुँदै गर्दा यहाँले चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 का मतदाताहरूलाई भन्नुपर्ने केही सल्लाह सुझाव केही छ यहाँलाई?
म अघि नै मैले धेरै कुरा पनि राखिसकेँ। अब सामाजिक सञ्जालले प्रभाव गरेको कतिपय कुराको मा पनि हामी नलागौँ। हामी हाम्रो भविष्य, हाम्रा सन्तानहरूको भविष्य सम्झेर यसपालि हाम्रो क्षेत्रलाई समृद्ध बनाउने, रोजगारमूलक बनाउने र हाम्रा वर्षौँदेखि अधुरा रहेका हाम्रा सपनाहरूलाई पुरा गर्ने हिसाबले मतदान गरौँ, म यही अपिल गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यो कुराकानी हेर्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार, धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सोम मिश्र। उहाँ भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामीले भक्तपुर क्षेत्र नम्बर 1 मा उहाँको उम्मेदवारी किन र त्यहाँका बासिन्दाले उहाँलाई नै मत किन भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।